यो सडक डिभिजनमा खास गरिकन त हामीलाई सडकतर्फको कर्मचारीहरू, खास गरेर प्राविधिकहरू सङ्घीय सरकारले नपठाइदिएर एउटा त्यो समस्या हो। अब सङ्घीय सरकार अन्तर्गत रहेको सडक डिभिजनको स्टाफ सबै त्यो यथावतै छ। त्यसैले अब हामीले यसमा केही परिमार्जन होला अथवा कर्मचारी प्राप्त होला र सङ्घीय सरकारले पनि त्यो सडक डिभिजनको रहेको कर्मचारीको पनि व्यवस्थापन गर्ला भन्ने हिसाबले हामीले त्यो पर्खेर बस्यौँ। तर अहिलेसम्म पनि त्यो समाधान हुन सकेन र अब के देखियो भन्दाखेरि अब त हामी त्यो बिचमा पनि कर्मचारी त हामीले खटायौँ, सामान्य प्रशासनतर्फको कर्मचारीहरू थिए, हामीले त्यहाँ पठायौँ। तर त्यहाँ बसेर काम गर्ने अख्तियारी आदि इत्यादि कार्यक्रमहरूको चाहिँ के गर्ने त कामको जिम्मेवारीको कुराहरू पनि समस्या भयो। त्यसकारणले हामीले मन्त्रालयमै हाजिर पनि गरायौँ कर्मचारीहरूलाई। तर अब यो धेरै लामो समय पनि भयो र फेरि नेपाल सरकारले त्यो डिभिजनलाई, सडक डिभिजनलाई सङ्घीय सरकारको अथवा सडक डिभिजन कार्यालयको काम हेर्ने भनेर नै जिम्मेवारी दिएको हुनाले अब त्यहाँ चाहिँ दुईटा साइनबोर्ड राखेर कार्यक्रम चलाउनु पर्ने अथवा कर्मचारीको व्यवस्थापन गर्नुपर्ने त्यस्तो देखिएको छ। अब हामी पनि चाँडै त्यहाँ चाहिँ अब सामान्यतर्फको जो कर्मचारीहरू छन् प्रशासनको, हामी त्यहाँ खटाउँछौँ र बाँकी कामको सन्दर्भमा अलिक फेरि पनि केही समस्या देखिन्छ। जस्तो सडक डिभिजनले हाम्रो प्रदेशलाई सङ्घीय सरकारले हामीलाई योजनाहरू हस्तान्तरण गरिसकेको छ। अब त्यो सङ्घीय सरकार अन्तर्गत रहेको सडक डिभिजनले काम गर्ने भनेपछि फेरि हामीले ग्रहण गरेका योजनाहरूलाई फेरि त्यो सडक डिभिजनलाई फिर्ता गर्नुपर्ने स्थिति त्यस्तो देखिन्छ। त्यसो भएको हुनाले यो विषयमा अलिकता अलमल जस्तो पनि छ। किन भन्दा नेपाल सरकारको निर्णयले के भन्छ, अब यो अर्को सङ्गठन सर्वेक्षण सम्पन्न नहुँदासम्मलाई यसरी काम गर्ने, त्यो सडक डिभिजनले सडक डिभिजनका कामहरू योजनाहरू पनि हेर्ने भन्ने निर्णय गरेको छ र पूर्ण रूपले त्यहाँबाट आफू चाहिँ आफूले हात झिकेको कुरा चाहिँ गरेको छैन। त्यसैले अब यो कोर्डिनेसन गरेर काम गर्नुपर्ने देखिन्छ, त्यो ढङ्गले जान्छौँ। त्यो त हामीले सुरुमै गरेका छौँ। हामीसँग अरू जस्तो कर्मचारी प्रदेशमा जुन समायोजनमा पनि खटाएको छ, त्यो समायोजन अन्तर्गत पनि हामीलाई अपुग नै छ। अहिले पनि जिल्ला जलस्रोत सिँचाइ डिभिजनहरूमा 9-8वटामा 3वटा मात्रै डीहरू हामीलाई प्राप्त छन्, काम गरिरहेका छन्, कार्यरत छन्। अनि बाँकी डीहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसै गरी इन्जिनियरहरूको, सब इन्जिनियरहरूको धेरै अपुग छ। त्यस्तै चाहिँ यो सडकमा पनि त्यस्तै छ, दुईटा डीहरू हुनुहुन्छ, दुईटा बाँकी छ, चारवटा हाम्रा चाहिँ पूर्वाधार विकास कार्यालयहरू छन्। त्यसै गरी यो सडक डिभिजन जुन हामीलाई हस्तान्तरण गरेको छ त्यो मा पनि हामीलाई कर्मचारी उपलब्ध गराउनु पर्ने हो, तर अहिलेसम्म हामीलाई त्यो उपलब्ध गराइएको छैन। हामीसँग प्राविधिक पनि छैन। त्यसो हुनाले यो चाहिँ अब हामी कोअर्डिनेसन गरेर अब फेरि पनि हामी माग गर्छौँ।